नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रदेश 2 को पूर्व तयारी, कोरोना विरुद्धको भ्याक्सिन व्यवस्थापन गर्न समिति गठन। सिरहाबाट झण्डै 7 लाख नक्कली नेपाली नोटसहित 3 जना पक्राउ। कोरोना संक्रमित गर्भवतीको सफल उपचार। नियुक्तिहरू समावेशी बनाउन सुनवाई समितिले प्रधानमन्त्रीलाई छलफलमा बोलाउने र आज नेपाल र बङ्गलादेश भिड्दै। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदीय सुनवाई समितिले छलफलका लागि बोलाउने भएको छ। बिहिबार बसेको संसदीय सुनवाई समितिको बैठकले मङ्सिर दोस्रो सातातिर प्रधानमन्त्रीलाई बोलाउने निर्णय गरेको हो। संवैधानिक तथा राजनीतिक नियुक्तिहरूमा समावेशिता र समानुपातिकताको प्रश्न उठेपछि संसदीय समितिले प्रधानमन्त्रीलाई छलफलका लागि बोलाउने भएको छ। सुनवाई समितिका सभापति लक्ष्मण लाल कर्णका अनुसार आजको बैठकमा सांसदहरूले सरकारले गरेका विभिन्न नियुक्तिहरू समावेशी र समानुपातिक सिद्धान्तमा नभएको बताएका थिए। यसअघि सरकारले समावेशी र समानुपातिकको सिद्धान्त अपनाउन नसकिने बताएको थियो। राजदूत तथा संवैधानिक आयोगका रिक्त पदमा एकैपटक नियुक्ति सिफारिस नगर्ने र सानो सङ्ख्यामा मात्रै नियुक्ति सिफारिस भएकोले समावेशी र समानुपातिक सिद्धान्त अपनाउन नसकिने सरकारको जवाफ थियो। अब बस्ने बैठकमा समावेशी र समानुपातिक नियुक्ति गर्न नसकिने कारणबारे प्रधानमन्त्री ओलीसँग छलफल हुनेछ। सरकारले फजुल खर्च व्यापक कटौती गर्ने भएको छ। त्यसका लागि सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड कार्यान्वयनमा ल्याइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले यो मापदण्ड हालै मन्त्री परिषदबाट स्वीकृत भएको बताए। अर्थमन्त्री विष्णु पौडेलले यो मापदण्ड स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरेका थिए। यसलाई कडाइसाथ लागू गरिने अर्थ मन्त्रालय स्रोतले जनाएको छ। सार्वजनिक निकायमा कार्यरत पदाधिकारी वा कर्मचारीलाई भत्ता प्रदान गर्न रोक लगाइएको छ। उनीहरूले प्रोत्साहन, अतिरिक्त समय काम गरे बापतको जोखिम, विशेष खाना वा खाजा खर्च पाउने छैनन्। सार्वजनिक निकायका पदाधिकारीले एक भन्दा बढी सरकारी सवारी साधन प्रयोग गर्न नपाउने भएका छन्। नेपाल सरकार वा वैदेशिक ऋणको स्रोतबाट सवारी साधन खरिद गरिने छैन, तर अत्यावश्यक अवस्थामा सवारी साधन खरिद गरिनुपर्ने भए अर्थ मन्त्रालयको सहमति लिनुपर्ने व्यवस्था गरिएको छ। पटक पटक सरेर 28 शुक्रबारका लागि बोलाइएको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक फेरि पनि प्रभावित हुने सम्भावना छ। सहमतिको प्रस्ताव तयार पार्ने जिम्मेवारी पाएका महामन्त्री द्वयको छलफल 14औं महाधिवेशनको मितिमा अड्किएको छ। 23 कार्तिकमा भएको छलफलमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले अघि सारेका समायोजन, क्रियाशील सदस्यता वितरण लगायतका विषयमा पार्टी सभापति शेरबहादुर देउवा लचिलो भएपछि महाधिवेशन कार्यतालिकाबारे प्रस्ताव तयार पार्ने जिम्मा महामन्त्रीद्वय शशाङ्क कोइराला र पूर्णबहादुर खड्कालाई दिएको थियो। महामन्त्रीद्वयले लगातार छलफल गरे पनि महाधिवेशन कार्यतालिकामा सहमति जुट्न सकेका छैनन्। पछिल्लो पटक बिहिबार भएको छलफल पनि निष्कर्षमा पुग्न सकेन। महाधिवेशन मिति यसअघि निर्धारित 2077 फागुन 7 देखि 10 लाई नै कायम राख्ने कि नयाँ तोक्ने भन्नेमा विवाद छ। स्रोतका अनुसार महामन्त्री कोइरालाले 7 फागुनलाई नचलाई कार्यतालिका बनाउनु पर्ने अडान लिएका छन्। क्रियाशील सदस्यता वितरण गरिसक्ने म्याद तोकेर अगाडि बढ्नुपर्ने पौडेल समूहको तर्क छ। बेलायतका लागि प्रस्तावित राजदूत एवं पूर्व मुख्य सचिव लोकदर्शन रेग्मीले राजदूत पद पाउनका लागि आफूले कुनै कार्य नगरेको स्पष्ट पारेका छन्। संघीय संसदको संसदीय सुनवाई समितिमा बिहिबार भएको सुनवाईमा सांसदहरूको प्रश्नको जवाफ दिँदै रेग्मीले राजदूत पाउन आफूले पदको दुरुपयोग नगरेको स्पष्ट पारेका हुन्। सुनवाईका क्रममा सांसदहरूले राजदूत पाउनका लागि मुख्य सचिवबाट राजीनामा दिएको भन्दै प्रश्न गरेका थिए। प्रस्तावित राजदूत रेग्मीले अहिलेको संविधान र कानुन बमोजिम सरकारले गरेको निर्णयलाई शिरोधार्य गरेको बताए, तर पद पाउनैका लागि मात्रै राजीनामा नगरेको पनि उनको भनाइ थियो। राजदूत पद परराष्ट्र मन्त्रालयको मात्रै विषय नभएकाले यसलाई मुलुकको प्रतिनिधित्वको रूपमा लिनुपर्ने उनले बताए। सार्वजनिक पदमा रहेका बेला आफूले कुनै किसिमको आर्थिक अनियमितता नगरेको, आर्थिक आर्जन गरी कुनै पनि व्यक्तिको नाउँमा रकम नराखेको दावी गर्दै उनले राज्यका जुनसुकै निकायबाट छानबिन भएमा आफू सघाउन तयार रहेको बताए। यमपञ्चकको दिन पहिलो दिन मनाइने काग तिहार यसपालि भने यमपञ्चक सुरु भएको दोस्रो दिन अर्थात् आज मनाइँदैछ।
कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने नेपालीको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार विधिवत रूपमा हिजो बिहिबारबाट नै सुरु भएको हो। यस वर्ष यम दीपदान बिहिबारदेखि सुरु हुने भए पनि काग तिहार शुक्रबार परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। पञ्चाङ्ग समितिका अनुसार धन्वन्तरी जयन्ती एवं धनतेरस पनि आजै परेको छ। कागलाई यमराजको सन्देश सुनाउने यमदूतका रूपमा लिइन्छ र मिष्ठान खुवाएर कागको पूजा गरिन्छ। काग यमराजको अत्यन्त प्रिय भक्त पनि मानिन्छ। यसैगरी हाम्रो समाजमा प्रचलित काग, काक वेसन, काक न्याय, काक बलि आदि विविध शब्द कागसँगै सम्बन्धित छन्। काग अत्यन्त चलाक र सर्वभक्षी प्राणी मानिन्छ। यसैगरी पञ्चाङ्ग बमोजिम प्रत्येक वर्ष कार्तिक कृष्ण पक्षको त्रयोदशीका अथवा काग तिहारका दिन धन्वन्तरी त्रयोदशी अर्थात् धनतेरस मनाइने चलन छ। धनत्रयोदशी र धनतेरस पनि यसै दिनलाई भन्ने गरिन्छ। यो दिन मूलत आयुर्वेदका प्रवर्तक धन्वन्तरी र धनका देवता कुबेरका जन्मोत्सव मनाइने पर्व हो। धनतेरसका दिन नेपालको तराई क्षेत्र र समस्त भारतमा नयाँ नयाँ भाँडाकुँडा र सुन चाँदीका गरगहना किनमेल गर्ने परम्परा छ। त्यस क्षेत्रमा समाजका उच्च, मध्यम र निम्न सबै वर्गका व्यक्तिहरूमा आफ्ना आवश्यकता र विलासिताका कतिपय महत्त्वपूर्ण चिजबिजको किनमेलका लागि वर्षभरि यही विशिष्ट दिनको प्रतीक्षा गर्ने गर्दछन्। भोलि शनिबार बिहान कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा परेको समितिको भनाइ छ। अपराह्न 1:49 पछि औँसी तिथि लाग्ने भएकाले साँझ लक्ष्मी पूजा गर्नुपर्ने शास्त्रीय मान्यता छ। यसैगरी गाई गोरु र नेवार समुदायको महपूजा आइतबार गर्नुपर्ने भनिएको छ। बैतडीको पाटन नगरपालिका 8 खोपडे नजिकै बस दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ। बैतडी र दार्चुलाको सीमा क्षेत्र गन्नादेखि कञ्चनपुरको महेन्द्रनगरका लागि छुटेको ना 5 ख 5141 नम्बरको बस बिहिबार राति 9:30 बजेतिर भिरबाट खसेको हो। दुर्घटनामा परी 8 जनाको घटनास्थलमै र 1 जनाको डडेलधुरा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकमध्ये 7 पुरुष र 2 महिला छन्। अहिलेसम्म मृतकहरूको शनाखत भएको छैन। दुर्घटनामा 41 घाइते भएका छन्। गम्भीर घाइते 7 जनालाई धनगढी रेफर गरिएको छ। बाँकीको डडेलधुरा अस्पतालमा उपचार भइरहेको जनाइएको छ। एम्बुलेन्स दुर्घटना हुँदा एम्बुलेन्स चालकको घटनास्थलमै मृत्यु भएको छ। स्थानीय गाउँमा बिरामी पुगाएर कालीकोट सदरमुकाम फर्किँदै गर्दा खाडा चक्र नगरपालिका 8 सेरावाडामा एम्बुलेन्स दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय कालीकोटमा डीएसपी चन्द्र बहादुर शाहले बताउनुभयो। पृथ्वी रक्तदान वीर फाउन्डेसनले सञ्चालनमा ल्याएको कर्णाली प्रदेश 02001 6 192 नम्बरको एम्बुलेन्स सडकदेखि अन्दाजी 30 मिटर तल खसेको हो। एम्बुलेन्स दुर्घटनामा दैलेख चामुण्डा विन्ध्यवासिनीका खगेन्द्र बहादुर शाहीको मृत्यु भएको छ। परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले हालसम्म 104 जना कोरोना भाइरसको संक्रमण पुष्टि भएका महिलालाई सफल प्रसुति तथा स्त्री रोगको उपचार गरेको छ। अस्पतालका निर्देशक डाक्टर सङ्गीता कौशल मिश्राले स्वास्थ्य सेवा तथा प्रसुतिका लागि अस्पताल आएका कोरोना पुष्टि भएका 104 जना मध्ये 27 जनाको सफल शल्यक्रिया मार्फत र 40 जनालाई सामान्य हिसाबले प्रसुति सेवा दिइएको जानकारी दिनुभयो। त्यसैगरी 37 जनामा स्त्री रोग सम्बन्धी सेवा प्रदान गरिएको छ। प्रसुति तथा स्त्री रोग लगायत सेवा लिन आएका सेवाग्राहीलाई कोरोना भाइरस पुष्टि भइहाले पनि सोही अस्पतालमै कोरोना उपचारकै सँगै अन्य आवश्यक सेवा प्रदान गर्न अस्पतालमै कोरोना परीक्षण ल्याब र अलग्गै आइसोलेसन भवनको व्यवस्था गरिएको निर्देशक मिश्राले जानकारी दिनुभयो। मलेसियाको सुभाङमा रहेको खर्च बिनव कम्पनीमा विगत 8 वर्षदेखि काम गर्दै आएका सल्यान त्रिवेणी गाउँपालिका 5 का रूपलाल कुँवरको मृत्यु भएको छ। बुधबार बिदा थियो। बिदाको दिन साथीहरूसँग मदिरा सेवन राति अबेरसम्म बसेका उनी बिहिबार बिहान सबै साथीहरू काममा गए। उनी काममा अनुपस्थित भएपछि साथीहरूले खोजी गरे। पटक पटक फोन सम्पर्क गर्दा फोन समेत रिसिभ नभएपछि साथीहरू आएर कोठामा हेर्दा सुतिरहेको अवस्थामा मृत फेला परेका थिए। मृतक रूपलालको शव पोस्टमार्टमका लागि लगिएको र शव नेपाल फिर्ताको लागि कम्पनीले प्रक्रिया चलाइरहेको सोही कम्पनीमा कार्यरत एक नेपालीले जानकारी दिए। 7 लाख नक्कली नेपाली नोटसहित सिराहाबाट 3 जना पक्राउ परेका छन्। जिल्लाको गोलबजार नगरपालिका 7 लामा टोलबाट बिहिबार दिउँसो 7 लाख नक्कली नोटसहित 3 जनालाई नियन्त्रणमा लिएको सिराहा प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा गोलबजार नगरपालिका 12 बतौनीका 25 वर्षीय धीरज यादव, 20 वर्षीय सञ्जय राई र कल्याणपुर नगरपालिका 7 का 24 वर्षीय बिमलेन्द्र नायक छन्। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय गोलबजार र सशस्त्र प्रहरी बेस क्याम्प गोलबजारको संयुक्त टोलीले उनीहरूको साथबाट 6,84,000 रुपैयाँको नक्कली नोट बरामद गरेको छ। यसमध्ये 3 लाख नक्कली नोट पूर्ण रूपमा तयारी अवस्थामा र 3,84,000 फोटोकपी कागजमा प्रिन्ट गरी राखिएको र काट्न बाँकी रहेको अवस्थामा बरामद भएको सिराहाका प्रहरी प्रवक्ता शालिग्राम शर्माले बताए। पक्राउ परेका तिनैजना गत असोज 21 गतेदेखि गोलबजार नगरपालिका 6 लामाटोलका वीरेन्द्र महतोको घरमा भाडामा लिएर बस्दै आएका थिए। उनीहरूको कोठाबाट 3 थान मोबाइल, 1 थान ल्यापटप र 1 थान कलर प्रिन्टर र कागज काट्न प्रयोग गरिने चक्कु पनि फेला परेको छ। तिनैजनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। निकट भविष्यमा आउने कोरोना भाइरस विरुद्धको भ्याक्सिन व्यवस्थापनका लागि प्रदेश 2 ले पूर्व तयारी थालेको छ। प्रादेशिक कोरोना सङ्कट व्यवस्थापन समितिको बिहिबार बसेको बैठकले कोरोना विरुद्धको भ्याक्सिन व्यवस्थापनका लागि भन्दै समिति गठन गरेको छ। संक्रामक रोग विशेषज्ञ एवं विज्ञ समूहका सदस्य डाक्टर गरिबनाथ ठाकुरको संयोजकत्वमा गठन भएको भ्याक्सिन व्यवस्थापन समितिमा आपूर्ति महाशाखाका निर्देशक डाक्टर प्रमोद यादव र स्वास्थ्य निर्देशनालयका निर्देशक विजय झालाई सदस्यमा राखिएको छ। गठित समितिले निकट भविष्यमा आउने कोरोना विरुद्धको भ्याक्सिनलाई व्यवस्थित गर्ने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। बिहिबारको बैठकले अस्पतालमा आधारित उपचार प्रणालीलाई थप सुदृढ बनाउने प्रदेशभरिका 6वटा अस्पतालमा 25 बेडका दरले जम्मा 150 बेडको उच्च निर्भरता कक्ष एसडीयू निर्माण गर्ने निर्णय समेत गरेको छ। प्रदेश सरकारको आर्थिक सहयोगमा विभिन्न अस्पतालहरूले खरिद गरेको भेन्टिलेटरहरूलाई यथाशीघ्र सञ्चालनमा ल्याउन आवश्यक दक्ष जनशक्ति व्यवस्थापन गर्ने निर्णय समेत बैठकले गरेको छ। बैठकमा सामाजिक विकास मन्त्रालय आपूर्ति महाशाखाका निर्देशक डाक्टर प्रमोद यादवले महामारी विरुद्धको तेस्रो चरणको तयारी स्वरूप 50,000 बीटीएम र रिएजेन्ट खरिद गरिसकेको, PCR lab सञ्चालन गर्न बाँकी रहेको 4 जिल्लामा यसै सातादेखि ल्याब सञ्चालनमा ल्याउन सम्पूर्ण तयारी भइसकेको जानकारी गराए। आफू कार्यरत अस्पतालको लापरवाहीका कारण ज्यान गुमाएका हाडजोर्नी विशेषज्ञ डाक्टर ज्ञानेश्वर प्रसाद सिंहको परिवारले झण्डै 93 करोड क्षतिपूर्ति माग दावी गर्दै भैरहवा स्थित मेडिकल कलेज विरुद्ध मुद्दा दायर गरेको छ। उपचारका क्रममा गत माघमा मृत्यु भएका डाक्टर सिंहको परिवारले भैरहवा स्थित Universal College of Medical Sciences and Teaching अस्पताल विरुद्ध 92 करोड 78 लाख 73 हजार रुपियाँ क्षतिपूर्ति दावीसहित अदालतमा मुद्दा दायर गरेको हो। त्यसमध्ये 42 करोड 78 लाख 73 हजार रुपियाँ परिवारका लागि क्षतिपूर्ति दावी गरिएको छ। विगतमा समेत अस्पतालले गम्भीर लापरवाही गरेकाले त्यस्ता लापरवाही दोहोरिन नदिन दण्ड बापत 50 करोड क्षतिपूर्ति दावी गरिएको छ। वीरगञ्ज महानगरपालिकाको सरसफाई उठाउने ट्र्याक्टरको ठक्करबाट एकजना गम्भीर घाइते भएका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 4 को कन्या माध्यमिक विद्यालय अगाडि वीरगञ्ज महानगरपालिकाको सरसफाई गरी फोहोर सङ्कलन गर्ने ना 1 त 238 नम्बरको ट्र्याक्टरको ठक्करबाट बाटो हिँडिरहेका स्थानीय सुनिल चन्द दास गम्भीर घाइते भएपछि उनलाई उपचारको लागि नारायणी अस्पतालमा भर्ना गरिएको छ। ट्र्याक्टर र चालकलाई वडा प्रहरी कार्यालय बिर्ताले नियन्त्रणमा लिएको छ। ट्र्याक्टर चालकले मादक पदार्थ सेवन गरेको वडा प्रहरीले बिर्ताले जनाएको छ। माइटिभी समाचारमा अब अन्तर्राष्ट्रिय खबर। बलिउडका अभिनेता आसिफ बासरा मृत फेला परेका छन्। 53 वर्षीय आसिफ हिमाचल प्रदेशको धर्मशाला स्थित निजी कम्प्लेक्समा मृत फेला परेको बीबीसीले जनाएको छ। आसिफले आत्महत्या गरेको हुन सक्ने भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनले Kai Po Che, Black Friday, Jab We Met, Krrish 3, Hichki, Prajaniya, Once Upon a Time in Mumbai लगायतका चलचित्र तथा पाताल लोक सिरिजमा अभिनय गरेका छन्। 1938मा टेलिभिजन सिरियलबाट अभिनय यात्रा सुरु गरेका आसिफले हिन्दी, मलयालम, गुजराती, तमिल भाषाका चलचित्रमा काम गरेका थिए। अब खेल खबर। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल अन्तर्गत नेपाली राष्ट्रिय फुटबल टिमले आज बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। मुजीब वर्ष फिफा अन्तर्राष्ट्रिय फुटबल सिरिज अन्तर्गतको नेपाल र बङ्गलादेशको पहिलो खेल नेपाली समय अनुसार बेलुकी 4:45 बजे सुरु हुनेछ। खेल ढाकामा रहेको बङ्गबन्धु रङ्गशालामा हुँदैछ। नेपालले अर्को खेल आउँदो मङ्सिर 2 गते खेल्ने कार्यक्रम तय भएको छ।
नेपाली टिमका महत्त्वपूर्ण केही सदस्य भने कोरोना संक्रमण देखिएपछि बङ्गलादेश गएका छैनन्। त्यस्तै चोटका कारण नियमित सदस्य रोहित चन्द समेत ढाका गएका छैनन्। मैत्रीपूर्ण खेलका लागि बङ्गलादेश गएका टोलीमध्ये एकजना खेलाडीलाई भने कोरोना संक्रमण देखिएकाले उनलाई अस्पतालको आइसियुमा राखिएको छ। उनको अवस्था सामान्य नै भए पनि यो खेल भने गुमाउने भएका छन्। नेपालले सन् 2018मा बङ्गलादेशमा सम्पन्न साफ च्याम्पियनसिपमा पछिल्लो पटक बङ्गलादेशसँग खेलेको थियो। त्यसबेला नेपालले बङ्गलादेशलाई पराजित गरेको थियो। बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीका खेलाडीसहित 34 जना हाल बङ्गलादेशको ढाकामा रहेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रदेश 2 को पूर्व तयारी, कोरोना विरुद्धको भ्याक्सिन व्यवस्थापन गर्न समिति गठन। सिराहाबाट झन्डै 7 लाख नक्कली नेपाली नोटसहित 3 जना पक्राउ। कोरोना संक्रमित गर्भवतीको सफल उपचार। नियुक्तिहरू समावेशी बनाउन सुनवाई समितिले प्रधानमन्त्रीलाई छलफलमा बोलाउने। र आज नेपाल र बङ्गलादेश भिड्दै। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।